मन्स्टेराको चाहिँ पुरै थुप्रै कलेक्सन रहेछ। सो अहिले चाहिँ म लिजाइलमा हाम्रो दादा दिउस दादाको घरमा आएको छु र उहाँको यो नर्सरीको अलिकति दृश्य देखाउँदैछु तपाईँहरूलाई। प्लान्टहरू हेर्नुहोस्, लोभ लाग्छ नि मलाई त्यस्तो देख्दा।
अस्ति विकास लोभिएको नि।
स्याहार्ने लाउनु पनि साह्रो छ नि है।
बेसी छेउ
कुन चाहिँ यो यहाँ चाहिँ पुरा प्लान्टको भेराइटिज रहेछ र तल चाहिँ एजिलियाहरू छ। यहाँ हेर्नुहोस् मन्स्टेराहरू। कुन चाहिँ हो नि यो? ए सर्कुलेन है, दामी खालको रहेछ नि त्यहाँ त। हेर्नुहोस् एजिलियाको भेराइटिज। यहाँ हेर्नुहोस्, नर्सरी चाहिँ यहाँ तल ठुलो नर्सरी रहेछ। यहाँ हेर्नुहोस् एजिलिया। उहाँहरूले चाहिँ यो प्रोफेसनलाई चाहिँ उहाँहरूले इन्कममा जेनेरेट गर्नुभएको छ। मान्छेले चाह्यो भने के गरेर चाहिँ जीविका चलाउन सक्दैन है। यहाँ हेर्नुहोस् एजिलिया। त्यो फुलको कलेक्सन देखेर चाहिँ यहाँ स्वर्गमा आएको जस्तो लाग्यो। हेर्नुहोस् यो चाहिँ सानो सानो बिजनहरू सिड्सहरू रहेछ। हेर्नुहोस् लिजाल चाहिँ फुलको खेतीमा पहिल्यैदेखि प्रख्यात ठाउँ हो। हेर्नुहोस् सो माथि चाहिँ तपाईँको सर्कुलिनहरूको सानसानो सिडहरू चाहिँ सारेको रहेछ। यहाँनिर चाहिँ रहेछ सर्कुलिन कलेक्सन चाहिँ। हेर्नुहोस् आमै, कति मेहनत छ होला यो पछि है दाजु भाउजूको। जुन दृश्य म तपाईँहरूलाई अहिले देखाइरहेको छु यो नर्सरीको लिजाल खालिङधुरा पुष्परानी गाउँ भनेर पनि चिनिन्छ। आज यस्तो राम्रो फुलको कलेक्सनको भिडियो गर्ने एउटा सौभाग्य पाएँ मेरो फोनले। माथि पनि लान्छ होला दाजुले त है। हामीले घरमा रोपेको फुल त है यसको छेउमा त त्यो गमलाले त राम्रो गर्छ है प्लान्टहरूलाई।
है। कहाँबाट चाहिँ कलेक्सन गरेको होला है। समिरनकोमा थियो कि त्यसले माग्दा पनि दिएन नि मलाई। यहाँ त पाहुनाहरू आयो भने एकछिन फुलबारीमै घुमाइदियो भने पनि है। हेर्नुहोस् न ह्याङ्गिङहरू पनि दामी दामी रहेछ। ल हेर्नुहोस्,
अस्ति मैले पठाइदिएको थिएन राम्रोसँगले राखिरहेको छ हो। मोलै छैन भने चाहिँ मेरोमा थियो भने त्यस्तो चाहिँ बुझ्दैन रहेछ क्या। यहाँ यो काठमाडौँ जस्तो ठाउँमा कहाँ मल पाउँदो रहेछ त्यस्तो रहेछ। मेरोमा यस्तो पुरा बनाएको छु नि मैले पनि कि।
यो पनि राम्रो हुँदो रहेछ ह्याङ्गिङ है, तिमीले भनेको यो।
कतिको त मौसमै हुन्छ तर।
समिरनको भेराइटी त लो
मैले मेरै घरको लागि बनाएको हो।
रहेछ है।